सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समाना दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विश्व धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष पुरूषोत्तम महात्म्यको कथाको क्रममा आज म 29 अध्याय हामीले हिजो भन्यौँ, आज 30औं अध्याय लिएर उपस्थित भएको छु। शौनकादि गरेका 88,000 मुनिहरूलाई सूत पौराणिकले नैमिषारण्य क्षेत्रमा बताउनु भएको जुन कथा थियो, त्यही कथा भगवान श्रीकृष्णले युधिष्ठिर लगायत पञ्चपाण्डवलाई बुझाउनु भएको छ। भगवान नारायणले नारद ऋषिलाई बताउनु भएको छ र प्रसङ्गअनुसार देवधन्ना मुनिले बालुकी मुनिलाई पनि बताउनु भएको कथा पनि हामीले सुनेर आएका छौँ, होइन त? अब 30औं अध्याय सुरु गर्नुभन्दा अगाडि 29औं अध्यायमा हामीले हिजो के सुन्यौँ त? अब धेरै दिन पनि बाँकी छैन, अब त कति आज 30 भयो, भोलि 31 होइन, जम्मा 2 दिन बाँकी छ। जप गर्नको लागि, पूजा गर्नको लागि, व्रत गर्नको लागि, उपवास गर्नको लागि अत्यन्त अत्यन्त धेरै धेरै करोडौँ गुणा फल पाइने यो महिना यहाँलाई थाहा नै छ, होइन? अब छैन, त्यसै खेर नफाल्नु होला है। अब 3 वर्षपछि मात्रै आउँछ यो समय। फेरि मालपुवा दान गर्नुभयो कि भएन? यहाँले मालपुवा दान गर्नुहोस्, त्यति जोडा मालपुवा प्रतिमा के अरे त्यसमा तुलसी पत्रहरू राखेर काँसको थालमा काँसको थालले छोपेर त्यसमा घिउ हालेर तिल राखेर माथिबाट पहेँलो कपडाले बेरेर ब्राह्मणलाई दान दिनु नबिर्सिनु होला है। धेरै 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 पृथ्वी दान गरेको भन्दा पनि बढी फल पाइन्छ। जुनसुकै दान गर्दा पनि करोडौँ फल पाइने हो, होइन? अर्को वर्ष गरौँला भन्दाखेरि अर्को वर्ष भोलि कसले देखेको छ, होइन? अब 29 अध्यायमा चाहिँ यहाँहरूलाई म छोटकरीमा त्यो 29 अध्यायमा के हिजो सुनिसकेका छौँ थोरै मात्रै यहाँहरूलाई सुनाउँछु। अब जब त्यो पुण्यशील र सुशीलाले, पुण्यशील र सुशीला भनेको भगवान पार्षदहरूले ल हिँड्नु छिटो जाउँ, गोलोकतिर जाउँ भनेर जो कर्दयालाई भनेका थिए, ओहो मैले त कुन पाप गरेका थिएँ, यो पाप मैले कुन धर्म, मैले त यमराजले दिएको कठोर दण्ड नै मैले भोगिसकेको छैन, म किन जाने, मैले किन यसरी कसरी मैले यत्रो चाहिँ सौभाग्य मैले प्राप्त गरेँ भन्दाखेरि उहाँहरूले चाहिँ यो विष्णुको अत्यन्त प्रिय महिना पुरुषोत्तम महिना तपाईँले उपवास गर्नुभयो, खान सक्नु भएन मुखमा घाउ भएको हुनाले, र साथै नुहाउनु पनि भयो, नहाइकन 5 दिन नुहाउनु भयो, 3 दिन नुहाउनु भयो, नहाइकन बस्नुभयो, त्यही पुण्यको प्रभावले नजानिकन गरेको प्रभावले तपाईँ आज यो गतिमा प्राप्त हुनुभयो भनेपछि चाहिँ ओहो मैले त्यस्तो पुण्य गरेको रहेछु भनेर चाहिँ मैले नजानिकन गरेको छु, जानिकन पनि गरेको भएदेखि त के हुन्थ्यो होला। यो पुरुषोत्तम महिना भनेको चाहिँ त्यतिसम्म तपाईँले पुण्य गर्नुभयो, फलफुलहरू खान सक्नु भएन, फलफुलहरू फालिदिनु भयो, तपाईँले त्यो दान गर्नुभयो, अरूले खाए। त्यस कारणले त्यस्तो ओहो भगवान रासमण्डलीका स्वामी गोलोकमा तपाईँले जान पाउनुहुन्छ। अब जाँदै हुनुहुन्छ, पुष्पवृष्टि भयो, खुसी भयो, त्यहाँ गएर भगवान पुरुषोत्तमको प्रशंसा गर्यो। त्यस्तै अब त्यो भइसकेपछि जब तिनी गए र भगवानले सोध्नुभयो, हे प्रभु अब हजुरले हामीलाई चाहिँ यो पुरुषोत्तम महिनाको पहिलो प्रहरमा दोस्रो प्रहरमा गर्नुपर्ने कामहरूमा दोस्रो प्रहरमा हामीले कसरी चाहिँ हामीले अब पहिलो प्रहर त सक्यो, बिहान नुहाइधुवाइ गर्ने, पूजापाठ गर्ने, त्यसपछि के गर्नुपर्छ भनेदेखि चाहिँ खाना खानुभन्दा अगाडि हामीले के गर्नुपर्छ भन्दाखेरि खाना खानु अगाडि हामीले हतानपत्ता खाना खानु हुँदैन, केही समय कुर्नुपर्छ। एउटा गाईलाई दुध दुहुँदाखेरि कति बेर कुर्नुपर्छ त्यति कुर चाहिँ कुर्ने। कोही सन्यासीहरू आउँछन् कि, कोही ब्रह्मचारीहरू आउँछन् कि माग्नलाई, होइन, योगीहरू आउँछन् कि भनेर चाहिँ कुर्नुपर्छ। कुरिसकेपछि अनि त्यसपछि कोही पनि आएन भनेदेखि, नत्र आयो भनेदेखि उनीहरूलाई त्यो पाकेको भात चाहिँ हाम्रोभन्दा पहिला अगाडि ब्रह्मचारी र सन्यासीहरूलाई खुवाउनुपर्छ। त्योभन्दा अगाडि पानी हातमा राखिदिने, खुवाउने। त्यो गर्नाले चाहिँ हामीले सुमेरु पर्वत दान गरेको जति फल पाइन्छ त्यतिसम्म चाहिँ। त्यसपछि खाँदाखेरि चाहिँ पुरो फर्केर खानु, एउटै मात्रै लुगा लाएर खानु हुँदैन। खाना खाने नियमहरू भन्नुहुन्छ। काँसको थालमा खाँदाखेरि चाहिँ आयु यश वृद्धि हुन्छ।
अनि त्यसपछि औषधि नहालिकन नखानु, औषधि हालेर खानु, खुसी हुनु खाएपछि दोष नदिनु अन्नलाई, ए यस्तो नुनिलो भयो, के पकाएको यस्तो, कस्तो पिरो हाले भएर कहिले पनि दोष दिनु हुँदैन अन्नलाई। कहिलेकाहीँ पर्छ, पिरो पनि हुन्छ, नुनिलो पनि हुन्छ, होइन। प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा भनेर खानु। औषधि हाल्दाखेरि नि मन्त्र पढेर खानु। पहिला गिलो वस्तु खानु, त्यसपछि बिचमा सारो खानु, अन्तिममा चाहिँ पिउने किसिमको खानेकुराहरू खानु। र खाँदाखेरि चाहिँ वानप्रस्थीले चाहिँ 16 गाँस, गृहस्थमा बस्ने 32 गाँस र ब्रह्मचारीहरूले चाहिँ जति पनि खान मिल्छ भनेर शास्त्रमा भनेको छ। अभोग्य चिजहरू नखानु, बासी चिजहरू नखानु। त्यस्तै अब खाना खाइसकेपछि चाहिँ हामीले यो के छ भनेदेखि हाम्रो यो दाहिनेपट्टि पेटमा चाहिँ यसो सुमसुमाउनु पर्छ अरे। त्यो के भनेर सुमसुमाउने भनेको चाहिँ अगस्त्य कुम्भकर्णम च शनिम च वडवानलम आहार परिपाकार्थम स्मरेत भीमम च पञ्चकम आतापी माइतो येन वातापी च निपातितः समुद्र शोषितो येन समे अगस्त्य प्रसिद्धतु भनेर त्यति खाँदाखेरि चाहिँ त्यसरी गर्नुपर्छ। अब हे चाहिँ आतापी हे वातापीलाई पनि मार्ने, जसै समुद्रलाई सुकाइदिनु भयो त्यस्ता अगस्त्य मुनि प्रसन्न हुनुहोस् भनेर त्यो भएपछि हाम्रो खानाहरू राम्रोसँग पच्ने, भगवान्को स्मरण गर्नु, खाए कृष्णार्पण भनेर खानु, होइन। खाइसकेपछि अनि त्यसपछि एकछिनपछि अनि चुठेर उ गरिसकेपछि आत्मविद्याको भगवान्को नाम स्मरण गर्नु। त्यसपछि त्यति गरिसकेपछि अनि भगवान् कृष्णलाई सम्झिसकेपछि चाहिँ अब के गर्ने भनेदेखि चौथो दिउँसोको प्रहरमा, अब चौथो प्रहरको के गर्ने भनेदेखि अदम चौथो प्रहर आएछ भने साँझको बेलामा चाहिँ साँझ पर्न आँटिसकेपछि हामीले सन्ध्या पनि गर्नु। सूर्य उता अस्ताउन अस्ताउन लागेपछि अनि त्यसपछि तारा नउदाएसम्म जप गर्नु। र जप गर्दाखेरि पश्चिम फर्केर गर्नु। बेलुकाको चाहिँ सूर्यनारायण जता हुनुहुन्छ बिहान सूर्यनारायणपट्टि पूर्व फर्किने भनेपछि बेलुका पश्चिम गएर जप गर्नु। जसले त्यसरी ब्राह्मणले तिनै सन्ध्या जप गर्छ त्यसको चाहिँ तेज अत्यन्त बढ्छ, जसरी घिउ आगोमा हाल्दा बढ्छ त्यस्तो बल्छ। र त्यसपछि सन्ध्या गरिसकेपछि चाहिँ अब बलि वैश्वदेव गर्नु, हात मुख धुनु, खाना खानु, खुसी भएर आफ्नो परिवारको सहित खानु खुसी भएर। अनि सुत्नु बेचनमा सुत्ने बेलामा चाहिँ जहिले पनि आफ्नो घरमा सुत्दाखेरि पूर्व सिरान गरेर सुत्नुपर्छ, ससुरालीमा जाँदाखेरि दक्षिण सिरान गरेर सुत्ने र विदेशमा जाँदाखेरि चाहिँ पश्चिम सिरान गरेर सुत्ने। र सुतिसकेपछि अनि यो सुखसाई भगवान हुनुहुन्छ। फेरि सुत्दाखेरि चाहिँ अगस्त्यो माधवश्चैव मुचुकुन्दो महाबल कपिलो मुनि रातिस्तिक पञ्चैते सुखसाइन। सुखसाई भनेका अगस्त्य, माधव, महाबली, मुकुन्द, कपिल, आस्तिक यी पाँचवटा सुखसाई भगवान हुन्छ। ती सुखसाई भगवानलाई चाहिँ सम्झेर सुत्नु। घोडापट्टि अब नराम्रो सपनाहरू देखिन्छ भनेदेखि घोडापट्टि जल राखेर सुत्नु अनि भोलिपल्ट बिहान त्यसलाई लरौ गरिदिनु। औँसीमा अनि चौदसी पूर्णि आदिमा चाहिँ श्रीमतीसँग सहवासहरू नगर्नु। र गृहस्थ आश्रममा बस्ने मान्छेहरूले काटमार नगर्नु, अहिंसा नगर्नु, सत्य बोल्नु, शान्तिपूर्वक रहनु, सकेको दान गर्नु, यो गृहस्थ आश्रमको लक्षण हो। आफ्नो स्त्रीको रक्षा गर्नु, अर्काको वस्तु नचोर्नु। अर्काको वस्तु चाहिँ एउटा तिलको दाना अथवा राय सरस्यूको गेडा जति भनौँ न, दाना जति पनि चोर्दाखेरि हामी नरक जानुपर्छ। ए देखा त छैन भन्नु हुँदैन। अर्काले दिएको वस्तु मात्रै लिनु, अर्का वस्तुमा लोभ गर्नु हुन्न। त्यो एउटा त्याज्य वस्तु नै हामीले सम्झाउनु पर्दछ। सधैँ सुखी हुनु, भ्याएसम्म धर्म गर्नु, यो गृहस्थ आश्रमको धर्म तिमीलाई मैले बताएँ र भगवान्ले छोटकरीमा यो लामो छ, यो मैले छोटकरीमा यहाँलाई 90 अध्याय छ, अब छोटकरीमा मैले यहाँलाई भने। अब हामी 30औं अध्याय सुरु गर्नुभन्दा अहिले चाहिँ पहिला चाहिँ हामीले यो पुष्पाञ्जली गरौँ है। यहाँ छ भने फुल छ भने फुल दिनु होला, नभए भगवान्लाई मनले सम्झिनु होला, मन्त्र पुष्पाञ्जली गर्नु होला, सकिन्छ भने पुष्पाञ्जली, नभएदेखि मन्त्र पुष्पाञ्जली गर्नु होला है।
हरि ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाय नागसुति यज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वन्दे कृष्ण गुणातीतं गोविन्दं एकमक्षरम् अव्यक्तमव्ययं गोप्यस विधायिनं किशोरवयसं शान्तं गोपिकान्तं मनोहरं नवीन नीरदश्यामं कोटिकन्दरसुन्दरं वृन्दावन वनावेन्ति रासमण्डलसंस्थितं रसत्पितपटं सौम्यं त्रिभङ्गं ललिताकृतं रासेश्वर रासवासं रासोल्लास समुत्सवं दिव्यजम्बुरस्थं पीतवास समुचितं इमानि पुष्पा हरिमनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवाणि त्रिभुजानि तानि पुष्पाञ्जलि तुषुकाय नमः। पुष्पाञ्जलि समर्पयामि। ओम भगवान पुरुषोत्तम भगवानाय नमः। पुरुषोत्तम भगवानको जय, उमा महेश्वर भगवानको जय, कृष्णचन्द्र भगवानको जय, आजको आनन्दको जय, जय जय श्री राधे। अब यो पारण चाहिँ सुन्नु है दर्शकवृन्द, त्यसपछि म कथालाई सार सञ्चयमा यहाँहरूलाई सुनाउँछु। अब यो पारण भनेको देववाणी हो, यो सुन्नुपर्छ है। ओम श्री परमात्मने नमः। ओम अथ ओम नमो भगवते वासुदेवाय नमः। ओम अथ त्रिंशोऽध्याय। नारदुवाच स्तुता पतिव्रता नारी त्वया पूर्व तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। सूर्याच नैतो नारदेनेदं पुरातन मुनि स्वयं पतिव्रता या सर्वाणि लक्षणान्याः भूसुराः। श्रीनारायणवाच शृणु नारद वक्ष्यामि सतीनां प्रथमोत्तमं करुभो वा कृवितो वा सुखभावो अथवा पतिः। रोगानित पिशाचो न क्रोधनो वातमद्यपं वृद्धो वा वैदो प्यविदग्धो वा मुकोन्धो बधिरोऽपि वा रौद्रो वा दधिरो वा कर्तय कुत्सितोऽपि वा कातरः वितरो का वापि ललना लम्पटोऽपि वा सततं देवतपूज साधं वाक्य कायकर्मभिः न जातु विषं भर्तु त्रियां कार्यं कथञ्चन बाल्य युवत्या वा वृद्धया वा विशोषिता न स्वातन्त्र्येण कर्तव्यं किञ्चित् कार्यं गृहेष्वपि अहंकार विद्या व्यायाथ कामक्रोधौ च सर्वदा मनसो रञ्जनं पत्यो नानस्यं कुत्रचित् क्वचित् सकां वीतान्प्यन्नै पियवाकै प्रलोभितां स्फुटा वा जनन् स्मर्दे न विकारमुपैति या यावन्तो रोमकूपायु तृणां गात्रेषु निर्मितां तावत् वर्षसहस्राणि नाकं तां पर्युपासते। पुरुषं सेवते नान्यं मनोवाक्य कायकर्मभिः लोभिताहि परिणार्थैः सा सती लोकभूषणाः। दौत्येन प्रार्थितां वापि बलेन विदिता पिवां वस्त्रादैर्वा सीता वापि नैवान्यं भजते सती विहिता विचते नान्यैर्हासिता न असत्यपि भासिता भासतो नैव साधलक्षणाः। रूपयौवन सम्पन्नां गीते नितेति गोपिता स्वानुरूपं नरं दृष्टं न याति विकृतं सती। सुरूपं तरुणं रम्यं कामिनीनां च वल्लभं या नेच्छति परमकान्तं विज्ञेया सा महासती। देवो मनुष्यो गन्धर्वो सतीनः नापरा प्रियः अप्रियं नैव कर्तव्य पत्युपत्न्या कदाचन। भुङ्क्ते भुङ्क्ते तथा यथा पत्यौ दुःखिते दुःखिता च या मुहिते मुहितात्यर्थ पोषिते मलिनाम्बराः। सुप्ते पत्यौ च या शेते पूर्वमेवं प्रबुध्यति प्रविशेच्चैव वा बन्नौ याते भर्तरि पञ्चधाम। ज्ञानं कामयते चित्ते सा विज्ञेया पतिव्रतां भक्ति श्वशुरयो कुर्या पत्यो चापि विशेषतः। धर्मकार्यनुकूलत्वमर्थकार्ये कार्येऽपि सञ्चये गृहो पस्कर संस्कारे शक्ताया प्रतिवासरं क्षेत्राद् वनाद् वा ग्रामाद् वा भर्तारं गृहमागतं प्रत्युत्थाय भिनन्देत आसने नोदकेन च। प्रसन्नवदना नित्यं काले भोजन दायिनी भुक्तवन्तं नु तु भर्तारं न वेद प्रियं क्वचित् न वदेत प्रियं क्वचित्। आसने वाजने दाने समाने प्रियभाषणे दक्षे सर्वथा भाव्यं भार्यायां गृहमुख्ययाः। गृहव्यय निर्मितं च यद्द्रव्यं प्ररुणामृतं निर्मितं गृहकार्यं वा किञ्चित् बुद्ध्या वशेषयेत्। त्वागार्थ मर्पिते द्रव्ये लोभात् किंचन धारयेत् भर्तुराज्ञ विना स्पन्दन्युभ्यो दिशो दशम् अन्यालापमसन्तेषां परव्यापारसंयताः सङ्गता अतियश तिरोषं च क्रोधं च परिवर्जयेत्। यच भर्ता पिबति यच भर्ता न खादति यच भर्ता न स्पृशति सर्वं तद् वर्जयेत् सती। त्रेता प्रभृति नारीणां मासीं मार्स्या तव मुने तदा दिनत्रयं व्यक्तं शुद्धा स्यात् गृहकर्मणि। प्रथमे हानि चाण्डाली द्वितीय ब्रह्मघातिनी तृतीय रसके प्रोक्तां चतुर्थानि अनि शुद्धति शौचं तथा गानं रोदनम् असनं तथा यानं व्यञ्जनं नारी द्युतं चैवानुलेपनं दिवासं विशेषणं तथा वै दन्तधावनं मैथुनं मानसं वापि वाचिकं देवतार्चनं वर्जये च नमस्कारं देवतानां रसोलं रसोलाया स्पर्शं सम्भाषं च तथा सह चिरात सम्मुखं चैव दर्शयेच्चं रसोलां स्ववाक्यं श्रावयेन्नैव यावत् स्नातात् न शुद्धितः। स्नात्वानन्यं पुरुषं नारी न पश्येत् च रसोलाम् इच्छित वासरं देवं ब्रह्मकूर्चं तद्विभेत्। केवलं पञ्चगव्यं च क्षीरं वात्मशुद्धये यथोपदेशं नियता वर्तयेद्दिवराङ्गनाः। गर्भिणी चेत् भवेत् नारी तदा नियमत तत्परा अलङ्कृता सुप्रयाता भर्तु प्रिय हिते रताः। तिथे प्रसन्नवदनां स्वधर्म नियता शुचि कृतरक्षा सुशुभा च सुभूषा च वास्तुपूजन तत्पराः। कुस्त्री विना विषाते विशासेत शूर्ववातं च वर्जयेत्। मृतवसा दिसंसर्गं परपाकं च सुन्दरी न विवेशं किञ्चिदि क्षेत्रं रौद्रा शृणुता कथां गुरुमां त्युष्णमाहारण मजीर्णं न समाचरेत्। ऐन विधिनां साधि शोभनं न पुत्रमाप्नुयात् अन्यथा गर्भपतनं स्तम्भनं वा प्रवर्तते। हीनां निजगुणैरन्यां सपत्नी चैव करेत्। ईर्ष्या रागसमुद्भूते विद्यमानेऽपि मत्सरेत्। अवयमेव कर्तव्यं सपत्नीभिः परस्परं न गायन् दन्यनामानि न कुर्यान् दन्यवर्णनं। न वसे धूर्तं पत्यु स्थेयं वल्लभसन्निधौ निर्धिच मयि भागे वल्लभाभिमुखा वसेत्। नावलोक्यं दिशसौ स्वैरं नावलोक्य परोदनं विलासैरवलोक्यं स्यात् पत्युराननपङ्गजां कथ्यमानं कथां वत्रां श्रोतव्यं सादरं स्त्रियां पत्यु सम्भाष पश्चाग्रे नान्यत्र सम्भाषयेत् स्वयम्। आहुता स्वतरं गच्छेत् दत्तिस्थानं रसोत्सुका पयो पत्यु गायति स्वोत्साहं श्रोतव्यं हृष्टचेतसा गायन्त च पतिदृष्टं भवेर्दानव नन्दनिविताः भर्तुः समीपे न तेयं स्वोद्वेगं व्यग्रचित्तयाः। कलौ न विधातव्यं कलियुगे प्रियस्त्रिया। वत्सर्ता निदामत्यर्थं ताडी तापि प्रतिव्रतं व्यजितापि भयं व्यक्तं कण्ठे गृहीत बलम् उच्चैर्न रोदनं कुर्यान्नैवां कोशे च तं प्रति पलायन न कर्तव्यं निजगेहाद् बहिः स्त्रियाम् उत्सवादिषु बन्धूनां सदनं यदि गच्छति लब्धानुगा तथा प्रत्युर्गच्छे दक्षरचितां न वसेते सुचितं तत्र प्रत्यागच्छे गृहं सती। प्रस्थां विमुखी पत्यौ न सन्मङ्गलभाषिणी न बार्यो सौ निषेधोक्त्या न कार्यरुदनं तदा। अकृतोद्धतनं नित्यं पत्यौ देशान्तरे गते वधूर्जीवनरक्षार्थं करं कुर्यादनिन्दितं। स्वश्वशुरयो पार्श्वे निद्राकार्यं न चान्यतं प्रत्यं प्रतिभाता च त्वया निशं प्रयत्नतः दूतां प्रस्थापनीयाचं प्रत्युक्षेमोपलब्धये देवतानां प्रसिद्धानां कर्तव्यमुपचायरं एवमादि विधातव्यं सत्यं प्रोषितकान्तयाम् अप्रच्छान लनमङ्गलानां मलिनां वरधराधारणं तिलकाञ्जनहीनत्वं गन्धमाल्य विवर्जनं नखरो मां रोमणां संस्कारो दशना नाम मर्जनम् उच्चैर्हास उच्चैर्हासे परिर्नम परचेष्टा विचिन्तनं स्वेच्छा पर्यटनं चैवं परपुंसाङ्गमर्दनम् अटनं चेकपत्रेण निजलथं यथागति इत्यादि दोषव्यवहितां घोषित योषितां निजदुःखितां निवर्तं गृह कार्याणि हरिद्रालेपनस्तनं प्रक्षालनं सचितो येन कुर्यान् मण्डन मुज्जलं समीप प्रेषो गच्छते विकसन्मुख पङ्कजाम् ऐन नारीवृत्तिन मनोवाग्देह संयुता आहुता गृहकार्याणि त्यक्तां गच्छेत् त्वां गच्छेच्च सत्वरं किमर्थं व्याधितां स्वामिन् सम्प्रसादो विधीयतां। माचिर तीर्थद्वारे न द्वार मुपसेवते स्वामी प्रीतं किञ्चित् कस्मै चिह्नं ददात्वति। सेवेत भर्तुरुचिष्टमिष्टमन्नं फलादिकं महाप्रसादयुक्ता मोदमाना निरन्तरं सुखतृप्तं सुखासीनं रममाणं यदिच्छयम् आतुरेष्वपि कार्येषु पतिं नोत्थापयेत् क्वचित् नैकाग्निं क्वचित् गच्छे न नग्नां स्नानम् आचरेत् भर्तिविधि सुनि नारी साधुनो भावयेत् क्वचित्। नोलुकले न मुसले न वर्धिन्यां दिशद्यपि न यन्त्रके विदेहल्यां सतीं चोपविंशयेत् क्वचित्। तीर्थस्नानादि तिनी नारी प्रतिभाधूतकं विपदे शङ्कराद विष्णुर्वा पतिरेवाधिक स्त्रिया व्रतोपवासनीयं प्रतिमूल्यं याचरेत् आयुष्यं हरति भर्तु मृता नरकमिच्छति। उक्ता प्रतिवरं दद्यात् या नारी क्रोध तत्परं सुनीसा चायते ग्रामे शृङ्गारी निर्जने वने तृणाहि परमेशग्रो चैको नियमः सुदारितः अभ्यर्चं भक्ति भर्तुश्चरणौ भोक्तव्यं च सदा स्त्रियः। य भर्तारं परित्यज्य मिष्टमस्नाति केवलम् उलुकी जायते क्रूरां वृक्षकोट रसायिनी या भर्तारं समुदशिचं रचरित केवलं ग्रामे वा सुकरी भूयत् बल्गुली वा स्ववीरभुजाः। या हुंकृत्यां प्रियं ब्रूते सा मुखा जायते खलु। या सपत्नी सदर्शेत दुर्भगा सान्यजन्मनिः। वृष्टं विलुप्य भर्तुयां कर्दये कविरां कतिचन्यं समीक्षते। काणामां विमुखीं चापि कुरूपा चैव जायते। बाह्य दागतमालोक्यं त्वरिता च जलासने ताम्बूलै व्यजनैश्चैव पादसंवाहनादिभिः अतिप्रियतरैर्वाक्यै भर्तारं या शुभ सुसेवते। पतिव्रता शिरोरथं सा नारी कयिता बुधै भर्ता देवो गुरुर्भर्तां धर्मतीर्थव्रतानि च तस्मात् सर्वं परित्यजं पतिमेकं समर्चये जीवहीनो यथा देहं क्षणात् सुचितां भर्तुहीनं तथा योषिते सुस्नाताप्य शुचि सदा। अमङ्गलेभ्यो सर्वेभ्यो विधवा अत्यमङ्गलां विधवा दर्शनात् सिद्धि जातु क्वापि न जायते। कन्या विवाह समये वाचे युरीति द्विजा भर्तु सहचरी भूयां जीवितोऽपि वा। तस्मात् भर्तां नुयातव्यो दीय बच्चा यया त्वया एवं सत्यां सदास्तेयं भक्त्यां पत्यो नुकुलया व्यालाग्नि यथा व्यालं बिलादोदरते बलात् एवं मुत्क्रम्य दूतेवं पतिस्वर्गं नयच्छति। यमदूता पलायन्ति सतीमालक दूरतः अपि दुष्कृत कर्माणमुत्सृज प्रतिदं पतिं यावत् सोलो मम सङ्ख्यास्ति तावत् कोट्ययुतानि च। भर्तां स्वर्गसुखं भुङ्क्ते रमाणां पतिव्रतां शीलभङ्गिन दुर्वत्तां प्रातयन्ति कुलद्वयं पितुकुल तथा पत्यो रिहा मूत्र चतुर्गिताम् अनुयाति न भर्तारं यदि तैव कथञ्चनं तत्रापि शीलसंरक्षं शीलभङ्गात् पतत्यतः तद्वैगुण्यात् पता स्वर्गात् पतिः पतति नान्यथा। विधवा कबरी बन्धो भर्तुर्बन्धाय जायते शिरसोपनं कार्यं तस्मात् विधवया सदा एकाहारं सदा कार्यो न द्वितीयं कदाचन। पर्यङ्गनाशिनी नारी विधवा पातयेत् पतिं तस्मात् भूषणं कार्यं परिसौख्यं समीहया नैवाङ्गोद्वर्तनं कार्यं न ताम्बूलसेवचनं गन्धर्वसमयसम्भोगो नैव कार्य त्वया क्वचित्। तर्पणं प्रति कार्यं भर्तु कुशतिलकै तत्पितुश्चापि नाम गोत्रादिपूर्वकं श्वेतवस्त्रं सदा धार्यं मन्यतां रोरं भजेत् इति नियमैर्युक्ता विधवा पतिव्रता। श्रीनारायणोवाच न जायते देवमस्तिं किञ्चित् सर्वेषु लोकेषु सदैव तेषु यदा पतिस्तोष्यति सर्वकामान् लभ्यात् प्रकामं कुपितश्च अन्यात्। तस्मात् पत्यं विविधाश्च भोगा शय्यासनान्यद् भूतभोजनानि वस्त्राणि माल्यानि तथैव गन्धा स्वर्गे च लोके विविधा च कीर्तिं। इति श्री नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारद नारद संवादे पतिव्रता धर्म निर्वहण नाम त्रिशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हजुरको दास हौँ स्वामी मन वचन कर्मले राधिका नाथे कृष्ण लेउ शरण। कृष्णचन्द्र भगवानको जय, पुरुषोत्तम भगवानको जय। अब हामी यो 30औं अध्यायमा को भर्खरै यो पारायण सुन्यौँ हैन त। अब हामी यसको कथाको गङ्गामा डुब्नेछौँ, कथा गङ्गामा डुब्नेछौँ एकछिन। यहाँहरूलाई मैले सार संक्षेपले बताउनेछु। शौनकादि गरेका 88,000 ऋषिहरूलाई सूत पौराणिकले जुन कथा सुनाउँदै हुनुहुन्छ, त्यस्तै भगवान नारायणले नारद ऋषिलाई जुन सुनाउँदै हुनुहुन्छ, त्यस्तै नै भगवान श्रीकृष्णले युधिष्ठिर लगायत पञ्चपाण्डवलाई सुनाउँदै हुनुहुन्छ। अब भगवान नारायणले नारदले सोध्नुहुन्छ, हे प्रभु, अब हजुरको मुखबाट धेरै कथाहरू सुनिसकेका छु, जति सुने पनि सुनि सुनि लाग्छ, अब यो जति तृप्त भयो भने तृप्त हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अब यो पतिव्रता नारीको गर्न पर्ने कर्महरू के के हुन्, के के गर्नुपर्छ पतिव्रता नारीले, त्यो मलाई बताइबक्सोस् प्रभु भनेपछि भगवान्ले भन्नुभयो, हे नारद, अब पतिव्रता धर्मले चाहिँ पतिव्रता नारीले के के गर्नुपर्छ भनेदेखि रोगी होस्, दुष्ट होस्, क्रोधी होस्, रक्षा होस्, बुढो होस्, पटमुर्ख होस्, लाट होस्, अन्ध होस्, बहिरो नै होस्, देख्दै डर लाग्दो होस्, दरिद्री होस्, लोभी होस्, निन्दनीय होस्, डरपोक होस्, ठगराज होस्, परस्त्री गामी नै किन नहोस्, त्यो पतिव्रता नारीले चाहिँ आफ्नो पतिलाई चाहिँ भगवानै सम्झिनुपर्छ, पूजा गर्नुपर्छ। कहिले पनि स्त्रीले कुनै हातमा पनि पतिको विरुद्ध व्यवहार गर्नु हुँदैन। अब बुढो होस्, तरुण होस्, जस्तो सुकै होस्, झर्को फर्को नमानिकन उनले भनेको कामहरू, उनलाई प्रिय लाग्ने कुराहरू गर्नुपर्छ पतिको। र कुनै पनि स्त्रीले रतिको इच्छाले कोही परपुरुषले हेऱ्यो भने, राम्रा राम्रा कुराले लोभ्याउँदाखेरि पनि, धम्क्याउँदाखेरि पनि, रतिको चाहनाले धम्क्याउँदाखेरि पनि तिनीहरू चाहिँ परपुरुषलाई चाहिँ हेर्दैनन्, आफ्नो प्रति मात्रै चाहिँ उनीहरू पतिव्रता भएर रहन्छन् भनेदेखि त्यो नारीका शरीरमा जतिवटा रौँहरू छन् त्यति वर्षसम्म उनीहरू स्वर्गमा भन्न पाउँछन्, त्यतिसम्म उनीहरूले पुण्य गर्न पाउँछन्। त्यस कारणले गर्दाखेरि कसैले फकाएर, कसैले राम्रो लुगा लाउँछ दिन्छ भनेर त्यो पतिव्रता धर्म चाहिँ कसैले पनि त्याग्नु हुँदैन। र त्यसरी जसले त्यसै कारणले पतिव्रता धर्ममा सधैँ लाग्नु, आफ्नो सास ससुरालाई सधैँ भक्ति भावपूर्वक श्रद्धापूर्वक श्रद्धा गर्नु, पति आफ्नो सास ससुरालाई धन सञ्चय गर्नु, धर्म कर्ममा धन लगाउनु, श्रीमानले चाहिँ धन दिएको घर खर्च चलाएर केही बाँकी राख्नु, त्यसलाई सबै खर्च नगर्नु। अब आफ्नो पति परबाट आयो भनेदेखि तुरुन्त उठ्नु, उनलाई अब पानी दिएर खुसी भएर सत्कार गर्नु, हाँस्नु, मिठो वचन बोल्नु र यस्तै नै अरूहरूसँग धेरै कुराहरू नगर्नु, साथीहरूसँग पनि पतिको आज्ञा बिना साथीहरूसँग घुम्नु पनि नजानु, सङ्गीहरूसँग पनि नजानु, बेकारमा अरूसँग क्रोध नगर्नु, अर्काले दिएको वस्तुहरू चिजवस्तुलाई पनि त्याग दिनु। पतिव्रता नारीले सधैँ शरीरमा बुका लगाउनु, तेल घस्नु, दाँत माझ्नु, सफा भएर बस्नु। र यो परसरको बेलामा चाहिँ नारीहरू 3 दिनसम्म चाहिँ दूषित हुन्छन्। प्रथम दिन चाण्डालिनी, द्वितीय ब्रह्मघातिनी, तृतीय रजका यता, चतुर्थी अनिशुद्धति, 4 दिनमा शुद्ध हुन्छन्। त्यो बेलामा रजस्वला भएको बेलामा सिँगार पटार नगर्नु, तास कौडाहरू नखेल्नु, गाडीमा नचढ्नु, दिउँसो नसुत्नु, दतिउन लगाउने कामहरू नगर्नु, भगवानलाई नमस्कार गर्ने र रतिको कामना पनि नगर्नु र अरू मान्छेहरूसँग छुवाछुत, रजस्वलै भएको मान्छेहरूसँग छुवाछुत नगर्नु। रजस्वला भएसम्म 3 दिनसम्म मुख नदेखाउनु कसैलाई पनि। हेर्न पऱ्यो भने 4 दिनको दिन सूर्यनारायणलाई हेरेर मात्रै अरूलाई हेर्नु, पञ्चगव्य खानु, शुद्ध हुनु। र गर्भिणी यदि छ भनेदेखि गर्भिणी नारीले पनि विशेष नियमहरू पालना गर्नुपर्छ है। लुगाफाटाहरू चाहिँ राम्रोसँग लगाएर बस्नु, गर्भिणी नारीले खुसी हुनु, सधैँ पवित्र भएर रहनु, होसियार रहनु। अनि त्यसपछि खराब आचरणका स्त्रीहरूसँग बोलचाल नगर्नु, नाङ्लो वा चित्राको नहम्किनु शरीरलाई त्यो चित्राको पातले। अनि त्यसपछि भयङ्कर वस्तु पनि नहेर्नु, डरलाग्दो कथाहरू पनि नसुन्नु, भगवानको कथाहरू मात्रै सुन्नु, गरिष्ठ भोजन पनि नखानु, धेरै पिरो धेरै अमिलो होइन, जीर्ण हुने नपच्ने खाने नखानु। त्यस्तो नगर्नेहरूको चाहिँ सुन्दर राम्रो छोरो पाउँछन्, नत्र गर्भपतन हुन्छ। अर्काको डाहा नगर्नु, अर्कालाई रिस नगर्नु, परस्परमा सबैको गुणगान गाउनु, प्रशंसा नै गर्नु सबैजनाको। पतिभन्दा पर नबस्नु, पतिको नजिकै बस्नु, पतिले देखाएको ठाउँमा बस्नु, पतिको मुख हेरेर बस्नु, चाहे दिशालाई यसो पल्याकुलो गरेर हेर्ने पनि नगर्नु, पतिले भनेको कथाहरूलाई राम्रोसँग सुन्नु र त्यसपछि आनन्दमा रहनु, उदास नहुनु, कहिले पनि कलह पनि नगर्नु। पतिव्रता स्त्रीले जतिसुकै गाली गरे पतिले भनेदेखि पनि नरिसाउनु, कुवा कुवा गएर नरुनु, घरभन्दा बाहिर घर छोडेर पनि कहीँ नजानु, बन्धुबन्धको घरमा उत्सवहरूमा जाँदा पतिलाई नसोधिकन नजानु, एक्लै नजानु, चाँडै घर बस्नु, कहीँ गएर नबस्नु। पति परदेश गयो भनेदेखि चाहिँ जान लाग्दा अङ्गबाल गर्नु, रुनु हुँदैन, किन जानु, व्रतै नजानु भनेर नभन्नु, हिँड्न लागेको बेला नरुनु विदेश जान लाग्यो भनेदेखि। अनि पति विदेश गएको बेलामा चाहिँ सिँगारेर नबस्नु, बुकुहरू नलाउनु, पतिलाई उ गर्नु नै सम्झिनु, मैलो धरो धेरै सिँगार पटार गरेर नबस्नु, अरूसँग हाँसी मजाक नगर्नु, परपुरुषकोलाई छुने काम, परपुरुषको जिउमा मालिसहरू गर्ने कामहरू नगर्नु, आफ्नो सासु ससुरासँगै बस्नु, सासु ससुराको नजिकै सुत्नु, उहाँहरूको नजिकमा उहाँहरूले सोधेका कामहरू मात्रै गर्नु, उहाँहरूलाई नसोधिकन केही कामहरू नगर्नु। र पतिव्रता नारीले धेरै बेरसम्म ढोकामा उभिने काम पनि गर्नु हुँदैन। र त्यस्तै स्वामीले सुमीको काम गर्नु। अनि त्यसपछि त्यस्तै एक्लै कहीँ पनि कहिले पनि कहीँ पनि नजानु, नाङ्गै कहिले पनि ननुहाउनु, पतिसँग द्वेष नगर्नु, ओखलमा, मुसलमा, कुचोमा, जाँतोमा, चेपुमा, घरको सङ्घारमा कहिले पनि बस्नु हुँदैन पतिव्रता स्त्रीले। र त्यस्तै पतिसँग आज्ञा नलिकन व्रत उपवासहरू गर्दाखेरि पनि त्यो नारी चाहिँ नरक जानुपर्छ, पतिकोलाई सल्लाह गरेर मात्रै गर्नु। त्यसरी चाहिँ पतिको चाहिँ आज्ञा नलिकन नियम पालन गर्छ भनेदेखि चाहिँ पछि नरकमा जानुपर्दछ। त्यसैले पतिलाई नदिकन मिठो चोखो आफूले नखानु कहिले पनि। त्यस्ता मान्छेहरू, त्यस्ता नारीहरू जसले पतिलाई नदिकन आफू मात्रै मिठो खान्छ भनेदेखि चाहिँ ऊ चाहिँ रुखको टोटोकामा बस्नुपर्ने लाटो कोसेरो भएर जन्मिनुपर्छ। जो नारी पतिलाई छोडेर अर्का पतिलाई साथमा लिई एकान्तमा डुलफिल गर्छ भने त्यस्ती नारी अर्को जन्ममा सुँगुर भएर जन्मिनुपर्छ। जो नारी हमेसा पतिलाई हकार्दै अप्रिय नराम्रो वचन बोल्छ भने अर्को जन्ममा लाठी भएर जन्मिनुपर्छ। जो सधैँ सौताको डाहा गर्छ भने अर्को जन्ममा चाहिँ विधवा भएर जन्मिनुपर्छ, विधवा हुनुपर्छ चाहिने। जो आफ्ना पतिको आँखा छरेर घरिघरि अर्का पुरुषलाई पल्याक पुलुक जो नारी हेर्छ भने अर्को जन्ममा डेरी अथवा चाहिँ आँखा नदेख्ने भएर जन्मिनुपर्छ। जहिले पनि आउने बित्तिकै पतिलाई उठेर चाहिँ पानी टक्राउनुपर्छ, ओछ्यानमा बसाल्नुपर्छ, हम्किनुपर्छ। पतिलाई नै भगवान ठान्नुपर्छ, पतिलाई नै गुरु भन्ठान्नुपर्छ, धर्म कर्म तीर्थ व्रत तिमी नै हो भन्ठान्नुपर्छ, भन्नुपर्छ। पतिलाई त्यागेर, पतिलाई कोहीको कुरालाई त्यागेर कहिले पनि त्याग्नु हुँदैन। जीवित रहेसम्म पतिको सेवा गराउनुपर्छ र अब जीवित भएनन्, अब केही गरी विधवा हुनु पर्यो भनेदेखि चाहिँ आफू चाहिँ विधवा भएर बाँच्नु भनेको चाहिँ अत्यन्त अमङ्गल हो। त्यही पनि आफ्नो कर्मले पाइल्यायो भनेर भन्नु र विधवा व्यक्तिहरूको आशीर्वाद नलिनु आफ्नो आमाको भन्दा बाहेक कसैले पनि। त्यही भएर विवाहको समयमा नि कन्यालाई ब्राह्मणहरूले पति बाँचुन्जेल अथवा मरेपछि पनि पतिको सहचारी सधैँ रहने भनेर आशीर्वाद दिन्छन्। नारीले आफ्नो छायाले आफ्नो देहलाई साथमा चाहिँ भर्ताको पछि सधैँ रहनुपर्छ, श्रीमानको पछि। सती नारीले सधैँभरि भौतिक पतिको अनुकूल भएर रहनुपर्छ। सर्प समात्ने सपेराले यस्ता प्रकारले सर्पलाई जस बलपूर्वक जबरजस्ती पलबाट बाहिर निकाल्छ, उस्तै प्रकारले सती नारीले पनि यमदूतलाई कोबाट पनि पतिलाई छुटाएर स्वर्ग लैजान्छ। र यमराजका दूत पनि सती देख्ने बित्तिकै टाढै भाग्छन्। अब पतिव्रता जो नारी छ त्यो पतिव्रताको शरीरमा जति सङ्ख्यामा चाहिँ रौँहरू छन् त्यति नै सङ्ख्यामा 10,000 करोड वर्षसम्म आफ्नो पतिसँगै रमाएर सुखभोग गर्न पाउँछ स्वर्गमा। त्यस कारणले दुष्ट व्यवहार भएका चरित्रहीन नारीहरूले चाहिँ आफ्नो शीललाई नाश गरेर पिताको कुल पतिको कुललाई नै नरकमा डुबाइन्छन्। लोकमा पनि परलोकमा अत्यन्त दुखी रहन्छन् त्यस्ता महिलाहरू। भाग्य समयले केही गरी पतिको पछि सती जान पाइएन भने कुनै हातमा पनि आफ्नो शीललाई चाहिँ नतोड्नु, शीलभङ्ग नगर्नु, नत्र नरकमा जानुपर्छ। स्त्रीका पापले नै स्वर्ग गएका पति पनि नरकमा झर्नुपर्छ। त्यस कारणले गर्दाखेरि विधवा नारीहरूले चाहिँ सकिन्छ सधैँ एक साग मात्रै खाने, खाट पलङमा नसुत्ने, अनि अङ्ग प्रत्यङ्गमा बुक्का लाउने, राम्रो बन्ने त्यो काम पनि नगर्नु, सुगन्धित वस्तुहरू पनि नलगाउनु, जलले दिनौँ पतिलाई तर्पण दिनु, पतिका पिता हजुरबालाई पनि तर्पण दिनु, सेतो वस्त्र धारण गर्नु सधैँ, नत्र मरेपछि रौरव नरकमा जानुपर्दछ। देवताहरू सहितको स्वर्गमा चाहिँ समस्त मनुष्यलोकमा स्त्रीको लागि पतिको समान अर्को कुनै भगवान छैन। त्यसैले सम्पूर्ण आफ्नो मनोरथ गर्नको लागि पतिव्रता धर्मको निभाउनु। यदि पति प्रसन्न रहन्छन् भने पतिबाट सन्तान, विविध प्रकारका सुखशैल वस्त्रहरू, बिछ्यौना, आसन, आश्रय राख्दा भोजनहरू, रङ्गिला वस्त्रहरू, थरी थरीका मालहरू, यस्तै प्रकारले नाना भाँतीका सुगन्धित पदार्थहरू, त्यसपछि मनुष्य लोकमा र स्वर्गमा नाना प्रकारका कीर्तिहरू प्राप्त हुन्छ भन्ने सम्म कथा यो 30औं अध्यायमा विस्तार गरियो। शौनकादि गरेको 88,000 ऋषिलाई सूत पौराणिक सुनाउनु भएको जुन कथा थियो, मैले पनि यहाँलाई यथामति विस्तार गरेँ। भोलि फेरि 31 अध्याय लिएर उपस्थित हुने नै छु। यहाँहरूलाई भगवानको कृपा सधैँ भइरहोस्।
ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय ओम नमो भगवते वासुदेवाय। कृष्णचन्द्र भगवानको जय, उमामहेश्वर भगवानको जय।